भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 प्रतिनिधि सभामा पेश भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति कुसुमदेवी थापाले समितिबाट पारित प्रतिवेदन सदनमा पेश गरेकी हुन्। यसअघि बिहिबार विधेयकको प्रतिवेदनलाई समितिका बहुमत सदस्यले अनुमोदन गरेका थिए। तर काङ्ग्रेस र एमालेका सांसदहरूको बहुमत रहेको समितिको बैठकलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले भने विधेयकप्रति असन्तुष्टि जनाउँदै बहिष्कार गरेका थिए। विधेयकले भूमिको व्यापारीकरण गर्ने औँल्याउँदै व्यापक छलफल आवश्यक रहेकाले प्रतिवेदन अध्ययन गर्न समय माग गरे पनि समिति बहुमतको बलमा अघि बढेको उनीहरूको आरोप छ। फलस्वरूप माओवादी र रास्वपाले फरक मत दर्जा गराउँदा गराउँदै पनि अङ्कगणितमा बलियो काङ्ग्रेस एमाले प्रतिवेदन पारित गरेका हुन्।
केही माननीयज्यूहरूले असहमति जनाएकाले बहुमतले यो प्रतिवेदन पारित गरेको हो। सम्माननीय सभामुख महोदयको अनुमतिले समितिद्वारा सम्वत 2082 साल भदौ 5 गते पारित भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 सम्बन्धी कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2079 को नियम 2121 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद।
समितिबाट पारित भूमि विधेयकमा गिरिबन्धु टी स्टेट जस्तै प्रकृतिका हदबन्दीभन्दा बढीका जग्गा दुरुपयोग हुन सक्ने सम्भावनालाई रोक्ने गरी संशोधन गरिएको छ। यसअघि हदबन्दीभन्दा बढी जग्गा लिइसकेका सङ्घ संस्था र कम्पनीलाई घर जग्गा व्यवसायमा समेत प्रयोग गर्न दिने आशयको कानुनी व्यवस्था भए पनि त्यसलाई रोक्न विधेयकको दफा 12(6 को उपदफा 4 पछि रहेको प्रतिबन्धात्मक वाक्यांशलाई संशोधन गरिएको छ, जसमा आवासीय तथा व्यावसायिक क्षेत्रबाहेक अन्य प्रयोजनका लागि राखिएको हदबन्दीभन्दा बढीको जग्गामा घर जग्गा व्यवसाय गर्न नपाउने प्रष्ट व्यवस्था गरिएको छ। यसको अर्थ जुन प्रयोजनका लागि छुट स्वीकृत लिएको हो सो बाहेक अन्य व्यावसायिक प्रयोजनका लागि बिक्री गर्न पाइने छैन। तर घडेरी आवास र अपार्टमेन्ट बनिसकेको अवस्थामा भने बेच्न पाउने व्यवस्था गरिएको छ। त्यसैगरी 2066 माघ 28 गतेभन्दा अगाडिदेखि जोत भोग गर्दै आएका व्यक्तिले सोही स्थानमा जग्गा पाउनेछन्। कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था वा सङ्घ संस्थाले आयोजना वा परियोजना सञ्चालन गर्दा प्रचलित कानुन बमोजिम विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय अध्ययन प्रतिवेदन पेश गरी सम्बन्धित निकायबाट अनुमति लिनुपर्नेछ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी सम्बन्धी प्रावधान एउटै दफामा ल्याइएकोमा संसदीय समितिले त्यसलाई अलग अलग गरिदिएको छ र अव्यवस्थित बसोबासीको पहिचान गरी यकिन गर्नुपर्ने प्रावधान राखिएको छ।
हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि त्यस्तो जग्गा उपयोग सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन DPR र सम्बन्धित निकायबाट स्वीकृत भएको वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिएको हदसम्मको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा
भूमि सम्बन्धी ऐन संसदीय समितिबाट पारित हुनु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलै सक्रियता देखाएका थिए। प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत ऐन संशोधन गर्न खोजे पनि राष्ट्रिय सभाको अङ्कगणित र काङ्ग्रेस बाधक बन्दा उनको प्रयास सफल हुन सकेको थिएन। त्यसपछि पनि ओलीले विधेयकलाई समितिमा नपठाई सिधै पूर्ण सदनबाट पारित गराउन गत असार 25 गते संसदको कार्यसूचीमा राखेका थिए। तर काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले संशोधन राखेर समितिमा पठाउनुपर्ने अडान लिएपछि विधेयक कार्यसूचीबाट हटाइएको थियो। संसदमा अध्यादेश प्रतिस्थापन विधेयक आउन नसक्दा र 60 दिनको समयसीमा काट्दा 7 महिना अघि अध्यादेश मार्फत संशोधन गर्ने ओलीको प्रयास खेर गएको थियो। चालु आर्थिक वर्षभित्र 5 लाख भन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्ने लक्ष्य लिएर सरकारले विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्ने प्रयास गर्दै आएको छ। भूमि आयोगमा परेका निवेदनमध्ये 10,00,354 परिवारको विवरण कम्प्युटरमा प्रविष्ट भइसकेको छ। तीमध्ये 7,65,543 अव्यवस्थित बसोबासी, 1,54,885 भूमिहीन सुकुम्बासी र 79,926 भूमिहीन दलित परिवार छन्। हालसम्म 4,440 परिवारले लाल पूर्जा प्राप्त गरिसकेका छन्। यो तथ्याङ्क बढेर 15 लाखसम्म पुग्न सक्ने अनुमान आएको छ। लाखौं भूमिहीनको समस्या समाधान गर्ने उद्देश्य बोकेको यो विधेयक प्रारम्भदेखि नै राजनीतिक दाउपेच र बहुमतको शक्ति प्रदर्शनको शिकार बनेको छ। एकातिर सरकार फास्ट ट्र्याकबाट ऐन पारित गरी चुनावी नाफा घाटाको हिसाब गर्न उद्धत देखिन्छ भने अर्कोतर्फ प्रतिपक्षले भूमिको अनियन्त्रित व्यापारीकरण र नीतिगत भ्रष्टाचारको गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। विगतमा अध्यादेश मार्फत असफल प्रयास हुनु र हाल संसदीय समितिमा समेत बलमिचाइ गरिनुले विधेयकको नियतमाथि प्रश्न खडा भएको छ। अत पर्याप्त छलफल र सहमतिको अभावमा अघि बढाइएको यो विधेयकले भूमिहीनलाई स्वामित्व दिलाउने भन्दा पनि राजनीतिक द्वन्द्व र कानुनी छिद्रको दुरुपयोग मार्फत नयाँ जटिलताहरू जन्माउने जोखिम प्रबल देखिन्छ। यी आशंका र दुरुपयोगको सम्भावनालाई न्यूनीकरण गर्न सरकारले सबै पक्षको विश्वास जित्न आवश्यक छ। यसका लागि प्रतिपक्षी किताबाट पनि बखेडा झिक्ने र रोक्ने भन्दा पनि समाधानका लागि सहयोगी भूमिकासहित थप सुझबुझ कानुन निर्माणका लागि प्रभावकारी रूपमा सदनमा प्रस्तुत हुन जरुरी छ।